नमस्कार। आज मिति 2075 साल कार्तिक 30 गते शुक्रबार, तदनुसार नोभेम्बर 16 तारिक सन् 2018। यो हो नेपाली राजदूतावासको Facebook page live Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समय अनुसार बेलुकी 5 बजेपछि हामी आउने गर्दछौँ र आज पनि फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ। म रवि भट्ट र यहाँले राख्नुभएको प्रश्नको लागि आज मसँग सरहरू अलिकति व्यस्तताको कारणले गर्दा कोही पनि उपस्थित हुनुहुन्न र यहाँहरूलाई सकभर म आफूले पनि जवाफ दिनेछु र पछि पनि यहाँहरूलाई चाहिँ मैले जवाफ लेखेर लिखित रूपमा दिनेछौँ। हामी कार्यक्रम हरेक हप्ता यसै समयमा हामी नेपाली राजदूतावासको सभा हलबाट आउने गर्दछौँ र यहाँले राख्नुभएका जिज्ञासाहरू प्रश्नहरूको बारेमा सम्बन्धित क्षेत्रको सरहरूलाई हामीले सम्पर्क राखेर यहाँहरूको जवाफ दिने कोसिस गर्नेछौँ। र विशेष गरी मलेसिया सरकारले जुन अवैधानिक रूपमा कामदारहरूलाई दिएको आम माफीको समय सकिसकेको छ र आम माफीको समय सकिसकेको कारणले गर्दाखेरि धेरै नेपाली साथीहरू कम्पनी छोडेर जुन भाग्नु भएको छ र इलिगल हुनुभएको छ, उहाँहरूलाई कृपया आफ्नो कम्पनी छोडेर नभाग्नको लागि हामी अनुरोध गर्दछौँ। अवैधानिक भएका धेरै नेपाल फिर्ता पठाउने अनुमति मलेसिया सरकारले कसैलाई पनि दिएको छैन र यस प्रकृतिको अनुमति वा लाइसेन्स अन्य कुनै व्यक्ति विशेषलाई पनि व्यक्ति, सङ्घ संस्था अथवा कुनै पनि कम्पनीलाई यहाँ प्रदान गरेको छैन। तसर्थ नेपालबाट आफू जुन कम्पनीमा भनेर आउनुभएको छ, सम्झौता पत्रमा हस्ताक्षर गरेर आउनुभएको छ, त्यही अनुसार त्यही कम्पनीमा काम गर्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यदि समस्या परेको खण्डमा यहाँहरूले नेपाली राजदूतावासको नम्बरमा सम्पर्क गरी के नपुगेको, जस्तो स्यालेरी नदिएको हो अथवा होस्टल नदिएको हो अथवा लेभी काटेको हो, अब के गरेको छ त्यस सम्बन्धी समस्या छ भने तुरुन्त नेपाली राजदूतावासमा सम्पर्क गर्ने, फोन गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ, फ्याक्स गर्न सक्नुहुनेछ, फेसबुक मार्फत पत्रचार पनि गर्न सक्नुहुनेछ। र विशेष गरी मलेसियाबाट हाल नेपाल जाने यात्रुहरूलाई, साथीहरूलाई चाहिँ कतिपयले चाहिँ म मेरो ट्राभल एजेन्सी छ, म एजेन्ट हुँ भनेर झुक्क्याएर अनि डुप्लिकेट एउटा डमी टिकट बनाएर इमिग्रेसनसम्म पठाएको कारणले गर्दाखेरि कतिपय साथीहरू फर्केर आउनु परेको छ। तसर्थ यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ कि आफूले कुन एयरलाइन्सको टिकट काटेको हो त्यो काटेको टिकट राम्रोसँग हेर्ने, सम्बन्धित क्षेत्रमा नै गएर, मतलब ट्राभल एजेन्सीमै गएर नै यहाँले चाहिँ टिकट काट्नुभयो भने यहाँहरू ठगिनबाट बच्न सक्नुहुन्छ। किनकि जहाँ कसैलाई भन्नुहुन्छ यहाँले त्यो पैसा आफूले लिइसकेपछि र डमी टिकट अथवा एउटा डुप्लिकेट टिकट दिइसकेपछि अनि उहाँहरू चाहिँ आफ्नो नम्बर सम्पर्कविहीन भएर हिँड्ने र अलपत्र पारेको पनि हामीले सुन्नमा आएका छौँ। तसर्थ कृपया तपाईँहरू जुन एयरलाइन्स मार्फत तपाईँ चाहिँ जाँदै हुनुहुन्छ त्यस एयरलाइन्सलाई सम्पर्क गर्ने, आफू चाहिँ सिधै ट्राभल एजेन्सीमा गएर टिकट काट्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जस्तै नक्कली टिकट परेको कारणले गर्दाखेरि धेरै साथीहरू अलपत्र परेको कारणले गर्दाखेरि यहाँहरू टिकटमा एकदम नझुक्किनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र एयरपोर्टसम्म जाँदाखेरि यहाँहरूले चाहिँ आफ्नो सामानहरू त्यहाँ कसैले चाहिँ म पुर्याइदिन्छु अथवा यस्तो गर्छु भनेर चाहिँ भन्यो भने पैसा मागेर ठगेको कुराहरू पनि आइरहेको कारणले गर्दाखेरि आफ्नो सामान आफै लैजानको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि तपाईँले नेपाली राजदूतावासको सम्पर्क नम्बर 03 20 20 18 98 र 03 20 20 18 79मा सम्पर्क गर्न सक्नुहुनेछ। र इमेल एड्रेस रहेको छ हाम्रो eonkualalumpur@mofa.gov.np रहेको छ, इमेल गर्न सक्नुहुनेछ यहाँहरूले। र त्यस्तै हाम्रो फ्याक्स नम्बर रहेको छ 03 20 20 18 94 फ्याक्स नम्बर रहेको छ। र विशेष गरी श्रम सम्बन्धी जानकारी गर्नको लागि यहाँले 03 20 20 19 01मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। भने आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थाको लागि हामीसँग हटलाइन पनि रहेको छ 016 24 72 777मा। आपतकालीन अवस्थामा मात्र यहाँले चाहिँ फोन गर्न सक्नुहुनेछ। 24 घन्टा खुल्ला रहनेछ हटलाइन। तसर्थ यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र अन्य बारेमा जानकारीको लागि यहाँहरूले हाम्रो सम्पर्क नम्बर सम्पर्क गर्ने र त्यहाँ 0 डायल गरेपछि आफूलाई कुन सेक्सनमा चाहिएको हो त्यस सम्बन्धी चाहिँ सरहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। र अहिले धेरै साथीहरू जोडिसक्नु भएको छ र प्रश्नहरू पनि राखिरहनु भएको छ उहाँहरूले। ठिकै छ, आज सरहरू हुनुहुन्न तैपनि मलेसिया आउन सुरु भयो भनेर राजकुमार कार्की प्रदीपले लेख्नु भएको छ। मलेसियाको पुचुङबाट प्रदीप कार्की भन्नुभएको छ। सेक्युरिटी गार्ड मलेसिया आउन सुरु भएको हो सर भन्नुभएको छ। अहिले छैन, अहिले नेपालबाट कोही पनि आउनुभएको छैन। त्यस्तै कहिले खुल्छ न्यू भिसा मलेसिया भनेर लेख्नु भएको छ। विशाल रिजाल हुनुहुन्छ र यस बारेमा पनि भिसा कहिले खुल्छ भनेर प्रतीक्षा गर्नुहोस्, यहाँलाई सूचना पाउनुहुनेछ। खगेन्द्र चौधरी हुन्छ, लक्की कमल सलाम नमस्ते नेपाल भन्नुभएको छ। र धेरै साथीहरूले प्रश्न राख्नुभएको छ, मैले यहाँहरूलाई पछि पनि यहाँहरूलाई म जवाब दिनेछु। र विशेष गरी इलिगललाई कसरी घर जाने भन्ने बारे पनि यहाँले सोधिराख्नु भएको छ। अहिले जुन मैले भर्खरै मात्रै भने आम माफी दिएको समय सकिसकेको कारणले गर्दाखेरि इलिगल नै भइएको छ, आपतकालीन त्यस्तो छ भने यहाँ चाहिँ इमिग्रेसनमा गएर यहाँले चाहिँ लागेको दण्ड जरिवानातिर जान सक्नुहुन्छ, यसबारेमा बुझ्न सक्नुहुनेछ। र विशेष गरी यहाँहरू इलिगलै नहुनुहोस्, किनकि इलिगल भइयो भने यहाँ अहिलेको जुन आम माफीको समय सकिसकेको कारणले गर्दा निकै गाह्रो साह्रो परिरहेको छ। तसर्थ यहाँहरू आफ्नो कम्पनी जुन हो त्यो कम्पनी छोडेर बिल्कुल नभाग्नको लागि हामी पुनः अनुरोध गर्दछौँ। विशेष गरी निम्ति नै तपाईँको समस्या के हो, त्यो समस्याको समाधानको लागि नेपाली राजदूतावासले तपाईँ आफै आएर पनि हामीसँग एउटा निवेदन दिएर, निवेदन छ, निवेदनमा चाहिँ के नपुग भएको हो, के कारणले भाग्नुभन्दा पहिला सोच्नु होला कृपया। किन कतिपय मानिसहरूले यहाँ धेरै तलब पाएन, तलब निश्चित रूपमा तपाईँले पाउनुहुन्छ, किनभने जति भनेर तोकेर सम्झौता पत्रमा गएर आउनुभएको छ, त्यो सम्झौता पत्र अनुसार नपाएको कुनै पनि चिजहरू छन् भने कृपया नेपाली राजदूतावास मलेसिया क्वालालम्पुरमा सम्पर्क गर्नलाई हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यिनै हुन् र यहाँले प्रश्नहरू राख्नुभएको छ। र अर्को हप्ता पनि म यहाँहरूले राख्नुभएको प्रश्नको लागि हामीले फेसबुक पेजमा पनि उत्तर दिँदै गएका छौँ। र आजलाई भने म यहाँहरूबाट बिदा हुन चाहन्छु र अर्को हप्ता यसै समयमा उपस्थित हुन बाचा गर्दै बिदा हुन्छु। नमस्कार।